प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण दर्शक महानुभावहरूको अब हामीले कार्यक्रम औपचारिक रूपमा सुचारू गरिसकेका छौँ। अब त अलि ढिला होला कि भनेर पर्खिरहनु पर्ने अवस्था पनि छैन। तसर्थ सम्पूर्ण आमा बुवा दाजुभाइ एकैछिनपछि कलाकार आएपछि जाम्ला नि भनेर बसिरहनु भएको छ भने तपाईँलाई हौसला प्रदान गरिदिनका लागि विनम्र अनुरोध गर्दछौँ। हाम्रो यहाँ आफ्नो उपस्थिति जनाइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले हामीलाई थप हौसला थपेको छ, अलि सुरक्षित छौँ भन्ने खालको आभास भएको छ। यसैगरी इलाका प्रहरी कार्यालय बाउनियाको होल टिमलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू ताली बजाइदिनु होला नि। फेरि उहाँको यो आगमन छ, हामीलाई हौसला ऊर्जा थपिएको छ। हामी सम्पूर्ण खुसीले गदगद भएका छौँ उहाँको आगमनले। सबैजनाले तालीसँगै उहाँलाई स्वागत गरिदिनका लागि म विशेष अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। सँगसँगै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म कैलाली निर्वाचन क्षेत्र नम्बर 4 का प्रदेशसभा सदस्य एवं पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोडारीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। का प्रतिनिधि आउनु भएको छ भीम भाइ, भीमलाई म स्टेज आमन्त्रण गर्छु र अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरी त्यसलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सञ्चालक लोकेश सिंह ठकुरीज्यू। केदार देउडा मेला सांस्कृतिक कार्यक्रम 2076 अङ्कल ताराप्रसाद जोशीज्यू। यसै गरी आजको प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका प्रदेश सांसद तथा निवर्तमान सामाजिक विकास मन्त्री दीर्घ सोडारीज्यू, यसै गरी विशिष्ट अतिथिज्यू लगायत यो मञ्चमा उपस्थित हुनुभएका र उता उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा केदारनाथ जनकल्याण सोसाइटीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। मैले धेरै कुरा यहाँ बोल्न त हामीलाई आवश्यक छैन, हाम्रा अभिभावक थुप्रै अग्रजहरू हुनुहुन्छ। म उहाँहरूलाई आजको यस केदारनाथ देउडा मेला सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई केदारनाथ खतिवडा समाजको तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। हस्त धन्यवाद। जय केदारनाथ।
आजकै दिनमा चाहिँ त्यो जामाको जात्रा हेर्न जान्थ्यौँ। आज चाहिँ यो ठाउँमा सोही ठाउँका मान्छेहरू धेरै हुनुहुन्छ होला जस्तो लाग्यो। त्यसैले चाहिँ त्यही जात्रा चाहिँ आज राख्नु भएको छ, एकदमै खुसी लागेको छ। झिक्क नबोलिकन अब चाहिँ मलाई एउटा ट्र्याक बजाइदिनु होला र सबैजना महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरूले चाहिँ दौडा खेल्नु पर्नेछ। अब म परदेशी भए गीतको ट्र्याक बजाइदिनु हुन म टेक्निसियन मित्रलाई अनुरोध गर्न चाहन्छु।
परदेशी भया।
हे बसी प्यारी घर अब म परदेशी भया,
हे बसी प्यारी घर अब म परदेशी भया।
हे बम्बईका रेलगाडी नेपाल चल्दैन हुर्के,
हे बम्बईका रेलगाडी नेपाल चल्दैन हुन्के।
हे नजा बाजा छाडी आला बाला घर परिवार,
हे बाजा छाडी आला बाला घर परिवार।
हे नजा बाजा छाडी आला बाला घर परिवार। सबैजनालाई देउडा खेल्दिन अनुरोध गरेँ मैले। स्टेजमा रहेका अतिथिगणहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु र तल बस्नुभएका महिला दिदीबहिनीहरू पनि देउडा खेल्नु पर्यो है त। खै त उठ्नु भएको?
गरी गुजारा हुँदैन प्यारी।
खेत उकालो गाडी गुजारा हुँदैन प्यारी।
हे दुःख जीवनभरि अभागीको कर्मै खोटी।
तल खेलिदिनु हुन अनुरोध गर्न चाहन्छु, थुप्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ। राजा कोटी अभागीको कर्मै कोटी।
हे दुःख जीवनभरि अभागीको कर्मै खोटी।
हे मेरा जोली पौरा कसरी छुटेर जाने।
हे मेरा झोली भौरा कसरी छुटेर जालाई।
हे साइका जान्या ठौर मेरो पन भाग लागि जाऊ।
हे साइका जान्या ठाउँ र मेरो पन बाग लागि जाऊ।
हे साइका जान्या ठौर मेरो पन भाग लागि जाऊ। ल है सबैजना महिला दिदीबहिनीहरू विशेष खेल लाउनु पर्यो। आज चाहिँ जमघट भेट भएको छ, सबैजनालाई खेल लगाइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने सधैँ र सबैको यसै गरी भेट हुँदैन। जहाँसम्म यता पछाडि पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ, एउटा खेलिदिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो लागिरहेको छ?
हे सात समुद्र पारी जानु छ पराईका देश।
हे सात समुद्र पारी जानु छ पराईका देश।
हे मुटु टुक्रा पारी छुट्यायो ऋणले प्यारी।
हे मुटु टुक्रा पारी छुट्यायो ऋणले प्यारी।
हे मुटु टुक्रा पारी छुट्यायो ऋणले प्यारी।
हे कति वर्ष हुन्न अभागीका रोइ रोइ काट्नु।
हे कति वर्ष हुन्न अभागिनी रोइ रोइ खानु।
हे बाबा भनी रुन्न नाबालख छोरा छोरी।
बालक छोरा छोरी।
हे बाबा भनी रुन्न नाबालख छोरा छोरी। ल है सबैजना देउडा खेल्नु पर्यो। खै त देउडा खेल्न लाग्नु भएको यो हो नि त सुदूरपश्चिमको संस्कार, सुदूरपश्चिमको देउडा भनेको यो विशेष गरेर।
हे आउँछ मन चिरेर छोरीले बाउ भन्या बेला।
हे आउँछ मन चिरेर छोरीले बाउ भन्या बेला।
हे साउको ऋण तिरेर छिटै फर्की आउला प्यारी।
हे साउको ऋण तिरेर छिटै फर्किआउला प्यारी।
हे साउको ऋण तिरेर छिटै